आज एउटा सिधा प्रश्नबाट सुरु गरौँ, देश किन बनेन? नेता त धेरै आए, सरकार पनि धेरै बदलिए, तर समस्या उही रह्यो। किन? के समस्या नेतामा मात्रै हो कि हामीले रोजेको नेतृत्वको गुणमा हो? आज हामी कुनै पार्टीको कुरा गर्ने छैनौँ, कुनै व्यक्तिको नाम लिएर आरोप पनि लगाउने छैनौँ। आजको कुरा छ, कस्तो नेता भए देश बन्छ, कस्तो नेता भए जनताले उसलाई माया गर्छन्। आजको भिडियोमा हामी कुरा गर्नेछौँ इमान्दारिता, दूरदृष्टि, जनतासँग जोडिएको नेतृत्व, जवाफदेहिता, कडा निर्णय गर्ने साहस, साथै शिक्षित र विवेकशील सोच, सेवाभाव, कानुनको सम्मान, सक्षम टिम र राष्ट्रिय स्वाभिमानसँगै मानवता। यी 10वटा गुण कुनै कल्पनाको कुरा होइनन्। यी गुण भएका नेता विश्वमा छन्, इतिहासमा छन् र नेपालमा पनि सम्भव छ। आजको भिडियो नेतालाई गाली गर्ने होइन, हामी आफै सचेत हुनका लागि हो, किनकि नेता हामीले रोज्छौँ, रोजाइ गलत भयो भने नतिजा पनि हामीले भोग्छौँ। यदि तिमी देश साँच्चै बदलिएको देख्न चाहन्छौ भने यो भिडियो अन्त्यसम्म हेर्नु, किनकि आजको कुरा नेतृत्वको मात्रै होइन, हाम्रो भविष्यको कुरा हो। नम्बर 1, इमान्दारिता। किन यो गुण नेपालका लागि सबैभन्दा बढी आवश्यक छ? नेपालको वास्तविक समस्या के हो? कानुन नभएको होइन, बजेट नभएको पनि होइन, जनशक्ति नभएको होइन। सबैभन्दा ठुलो समस्या हो भ्रष्टाचार। बाटो बनाउँदा बजेट आउँछ, तर बाटो बिग्रिएको हुन्छ। अस्पताल छ तर पैसा हुँदैन। विद्यालय छ तर गुणस्तर छैन। किन? किनकि बिचैमा पैसा चुइन्छ। नेता बदलिन्छन्, सरकार बदलिन्छ, तर प्रवृत्ति बदलिँदैन। इमान्दार नेता भन्नाले म भ्रष्टाचार गर्दिनँ भन्ने होइन, भ्रष्टाचार गर्न नसक्ने व्यवस्था बनाउने नेता हो, जसले आफ्नो मान्छे भए पनि कारबाही गर्छ, पार्टी हेर्दैन, कानुन हेर्छ, डर देखाउँदैन, उदाहरण देखाउँछ। आज सिङ्गापुरको कुरा गर्ने हो भने ली कुआन युको नाम पहिल्यै आउँछ। यो त सानो देश हो, तर कति विकसित। तर सन् 1960तिर सिङ्गापुर गरिब थियो, बेरोजगारी थियो, जातीय द्वन्द्व थियो, भ्रष्टाचार व्यापक थियो। ली कुआन युले के गरे? उनले तीन कुरा प्रष्ट भने। नम्बर 1, भ्रष्टाचार माफी योग्य अपराध होइन। नम्बर 2, मन्त्री पनि दोषी भए जेल जान्छ। नम्बर 3, कानुन सबैका लागि बराबर। आफ्नै पार्टीका मानिस जेल गए, आफ्नै साथीहरू पदबाट हटाइए। यसले के सन्देश दियो? यहाँ चोरी चल्दैन। नतिजा के आयो? विदेशी लगानी आयो, सरकारी काम छिटो र सफा भयो, जनताको विश्वास बढ्यो, देश आर्थिक रूपमा बलियो बन्यो। आज Singapore low corruption, strong economy, high quality of life. नेपालमा यसबाट के सिक्ने? नेपाललाई भाषण गर्ने इमान्दार नेता होइन, कडा निर्णय गर्ने इमान्दार नेता चाहिएको छ। यदि नेपालमा एक दुईजना ठुला नेता जेल गए, बिना पार्टी बिना शक्ति कानुन लागू भयो, 100 जना आफै सुध्रिन्छन्। मुख्य कुरा, भ्रष्टाचार गरिब देशको कारण होइन, भ्रष्टाचारले देश गरिब बनाउँछ। अब लागौँ नम्बर 2, दूरदृष्टि। आज होइन, भोलिको नेपाल। नेपालको सबैभन्दा ठुलो समस्या के हो थाहा छ? हामीसँग नेता छन्, तर दिशा दिने नेता छैनन्। नेपालमा अधिकांश योजना चुनाव जित्दासम्म मात्रै हुन्छन्। चुनाव सकियो, सरकार बदलियो, अनि योजना पनि बदलियो। तर देश यसरी बन्दैन। देश बनाउन 20-30 वर्ष अगाडिसम्म देख्न सक्ने आँखा चाहिन्छ। दूरदृष्टि भएको नेता। दूरदृष्टि भएको नेता भनेको आजको ताली होइन, भोलिको नतिजा सोच्ने मान्छे हो। उसले सोध्छ, आज बनाएको नीति 10 वर्षपछि कस्तो असर गर्छ? आजको शिक्षा भोलिको रोजगारी दिन्छ कि दिँदैन? आजको निर्णयले देश अगाडि जान्छ कि पछाडि? एउटा उदाहरण हेरौँ, महात्मा गान्धी। गान्धीसँग न सेना थियो, न सत्ता थियो, न कुर्सी थियो, तर उनको एउटा कुरा थियो, स्पष्ट सपना। उनले भारतलाई सिर्फ अङ्ग्रेज हटाएको देश होइन, आत्मसम्मान भएको देश बनाउन चाहन्थे। त्यसैले गान्धीलाई आज पनि सम्झन्छौँ, तर धेरै प्रधानमन्त्रीको नाम हामीलाई थाहा पनि छैन। अब प्रश्न उठ्छ, नेपालमा कस्ता नेता छन् जो आजको कुर्सी बचाउन भोलि देश बेच्न तयार छन्? यही कारणले हामी योजना धेरै बनाउँछौँ, तर परिणाम थोरै देख्छौँ। नेपाललाई आज चाहिएको नेता आज जित्न चाहने होइन, लोकप्रिय देखिन चाहने होइन, भोलिको नेपाल कस्तो हुने हो त्यो देख्न सक्ने नेता। याद राख्नुहोस्, सत्ता बिना सपना भएको मान्छे इतिहास बनाउँछ, तर सपना बिना सत्ता भएको मान्छे इतिहासमै हराउँछ।
नम्बर 3, जनतासँग जोडिएको नेतृत्व। साँचो नेता को हो थाहा छ? जो जनताको भिडबाट डराउँदैन, प्रश्नबाट भाग्दैन। नेपालमा धेरै नेता जनता भेट्न चुनावको बेला मात्रै जान्छन्, तर चुनाव सकियो, नेता हरायो। तर जनतासँग नजोडिएको नेता कहिले जनताको मनमा बस्न सक्दैन। जनतासँग जोडिएको नेता भनेको गाली सुन्न सक्ने, आलोचना सहन सक्ने, हो म गल्ती भएँ भन्न सक्ने। नेतृत्व भनेको डराएर भाग्ने होइन, सामना गर्ने क्षमता हो। विश्वमा पनि यस्तै एक नेता थिए, नेल्सन मण्डेला। 27 वर्ष जेल बसे, तर जनतासँगको सम्बन्ध कहिले टुटेन। सत्तामा पुगेपछि पनि उनी भिडबाट टाढा भएनन्। अब नेपालमा के हुन्छ? नेता चार पर्खालभित्र बस्छ, जनता बाहिर चिच्याइरहन्छन्। यही दूरीले आक्रोश जन्मन्छ, अविश्वास बढाउँछ। नेपाललाई आज चाहिएको नेता भिआइपी कल्चरमा रमाउने होइन, सुरक्षा घेराभित्र लुक्ने होइन, जनताको बीचमा उभिन सक्ने नेता। याद राख्नुहोस्, जनताबाट भाग्ने नेता कहिले जनताको नेता हुन सक्दैन। नम्बर 4, जवाफदेहिता, गल्ती स्वीकार्ने साहस। नेतृत्वको सबैभन्दा गाह्रो काम के हो थाहा छ? गल्ती स्वीकार्नु। नेपालमा गल्ती भयो भने नेता के गर्छ? कहिले अघिल्लो सरकारले गर्यो भन्छ, कहिले कर्मचारी दोषी भन्छ, तर यो मेरो जिम्मेवारी हो भन्ने कमै सुनिन्छ। तर साँचो नेता गल्तीबाट भाग्दैन। साँचो नेता गल्तीलाई सुधारको मौका बनाउँछ। जवाफदेही नेता भनेको जनतालाई एक्सप्लेनेसन दिन सक्ने, प्रश्नबाट नडराउने, गल्ती भयो भने माफी माग्न सक्ने। माफी माग्नु कमजोरी होइन, साहस हो। एकैछिन न्युजिल्यान्डतिर जाउँ। जसिन्डा आर्डन जब गल्ती भयो, उनले लुकाइनन्, सिधै भनिन्, यो सरकारको कमजोरी हो। त्यही कारणले उनको आलोचना कम होइन, सम्मान धेरै भयो। अब नेपालतिर हेर्ने हो भने यहाँ नेताले 5 वर्ष कुर्सीमा बस्छ, तर नतिजा नआए पनि कसैले जवाफ दिँदैन। यही कारणले जनता राजनीतिबाट दिक्क हुन्छन्। नेपाललाई आज चाहिने नेता गल्ती ढाक्ने होइन, दोष अरूलाई थुपार्ने होइन, जिम्मेवारी लिन सक्ने नेता। याद राख्नुहोस्, जसले गल्ती स्वीकार्न सक्दैन उसलाई सत्ता सम्हाल्ने अधिकार पनि हुँदैन। नम्बर 5, कडा निर्णय गर्ने क्षमता। नेता हुन सजिलो छ, तर कडा निर्णय गर्न साहस चाहिन्छ। नेपालमा धेरै निर्णय देशको हितमा होइन, लोकप्रियता जोगाउन गरिन्छ, किनकि मान्छे रिसाउलान् भन्ने डर सबैभन्दा ठुलो हुन्छ। तर याद राख्नुहोस्, देश चलाउनु भनेको ताली बटुल्नु होइन, दिशा दिनु हो। कडा निर्णय गर्ने नेता भनेको आज आलोचना सहन्छ, भोलि नतिजा देखाउँछ। सजिलो बाटो होइन, सही बाटो रोज्छ। यदि निर्णय सबैलाई खुसी पार्न खोज्यो भने त्यो निर्णयले देश डुबाउँछ। अब जर्मनको कुरा गरौँ। अङ्गेला मर्केल आर्थिक सङ्कटको बेला उनले कडा नीति लिइन्। सबैले ताली बजाएनन्, धेरैले विरोध गरे, तर आज जर्मन युरोपको सबैभन्दा बलियो अर्थतन्त्र हो। अब नेपालतिर हेरौँ। यहाँ धेरै पटक गलत कुरा थाहा हुँदाहुँदै पनि निर्णय लिइँदैन। किन? चुनाव आउँदैछ, समर्थन घट्ला भन्ने डर। यही डरले देशलाई वर्षौं पछाडि धकेलेको छ। आज नेपाललाई चाहिएको नेता सबैलाई खुसी पार्ने होइन, आलोचनाबाट भाग्ने होइन, देशका लागि रिस सहन सक्ने नेता। याद राख्नुहोस्, लोकप्रियता अस्थायी हुन्छ, तर सही निर्णयको असर पुस्तौँसम्म जान्छ। नम्बर 6, शिक्षित र विवेकशील सोच। डिग्री होइन, निर्णयमा बुद्धि। हामी प्राय भन्छौँ नेता त धेरै पढेको हुनुपर्छ, तर साँचो प्रश्न यो हो, के उसले सही निर्णय गर्न सक्छ? नेपालमा डिग्री भएको नेता पनि देख्यौँ, तर निर्णय गलत भयो। किन? किनकि शिक्षा र विवेक एउटा कुरा होइन। शिक्षित नेता भनेको धेरै किताब पढेको होइन, धेरै कुरा सुन्न सक्ने मान्छे हो। विवेकशील नेता विज्ञको कुरा सुन्छ, तथ्य हेरेर निर्णय गर्छ, अहङ्कारलाई छेउमा राख्छ। उहाँलाई म सबै जान्छु भन्ने भ्रम हुँदैन। एउटा उदाहरण अमेरिकामा हेर्ने हो भने अब्राहम लिङ्कन, उनीसँग ठुलो डिग्री थिएनन्, तर उनीसँग थियो गहिरो सोच, सही मान्छे छान्ने क्षमता। त्यसैले उनले देशलाई गृहयुद्धबाट जोगाए। नेपालमा के हुन्छ? कहिलेकाहीँ विज्ञ बोलाइन्छ, तर निर्णय पहिले तय भइसकेको हुन्छ। यही कारणले नीति बनिन्छ, तर काम गर्दैन। नेपालमा आज चाहिएको नेता सबै कुरा आफै जान्ने होइन, सुझाव सुन्न नमान्ने होइन, ज्ञानलाई शक्ति बनाउने नेता। याद राख्नुहोस्, अहङ्कारले नेता अन्धो बनाउँछ, विवेकले नेतृत्वलाई उज्यालो बनाउँछ। नम्बर 7, अहङ्कार होइन सेवाभाव, पावर होइन पर्पोज। सत्ता के हो थाहा छ?
सत्ता भनेको सेवा गर्ने मौका हो, राजा बन्ने अधिकार होइन। तर नेपालमा के हुन्छ? कुर्सी पाएपछि नेता बदलिन्छ, भाषा बदलिन्छ, व्यवहार बदलिन्छ, जनतालाई हेर्ने नजर बदलिन्छ। अहङ्कार नेताको सबैभन्दा खतरनाक रोग हो। अहङ्कार आयो भने आलोचना शत्रु बन्छ, जनता बाधा बन्छ, कुर्सी नै सबै कुरा बन्छ। सेवाभाव भएको नेता भनेको सादा जीवन जिउने, सजिलै भेट्न सक्ने, पदलाई भारी होइन, जिम्मेवारी ठान्ने नेतृत्व। ठुलो देखिनु होइन, उपयोगी हुनु हो। नेपालमै एउटा नाम सम्झौँ, मदन भण्डारी। सादा जीवन, साधारण व्यवहार। उनको शक्ति कुर्सी थिएन, जनताको मनमा थियो। त्यसैले आज पनि नाम बाँचिरहेको छ। विश्वमा पनि यस्तै धेरै नेता थिए। महात्मा गान्धी, न महल, न सत्ता, न सुविधा, तर सेवाभावले उनलाई इतिहास बनायो। आज नेपालमा धेरै नेता छन्, तर सेवाभाव कम छ। त्यसैले जनता राजनीतिबाट टाढा गएका छन्। नेपाललाई आज चाहिएको नेता घमण्ड गर्ने होइन, भिआइपी बन्ने होइन, जनताको सेवक बन्न सक्ने नेता। याद राख्नुहोस्, अहङ्कारले नेता छोटो बनाउँछ, सेवाभावले नेता अमर बनाउँछ। नम्बर 8, कानुनको सम्मान, रुल अफ ल, सबैका लागि बराबर। देश कानुनले चल्छ, मान्छेको मनले होइन। तर नेपालमा कहिलेकाहीँ यस्तो लाग्छ, कानुन कमजोर होइन, लागू गर्ने इच्छा शक्ति कमजोर छ। यहाँ कानुन छ, तर प्रश्न के हो भने कानुन सबैका लागि बराबर छ कि छैन? कानुनको सम्मान गर्ने नेता भनेको आफै कानुन मान्ने, आफ्ना मान्छेलाई पनि नछोड्ने, शक्ति र पैसाको अगाडि कानुनलाई नझुकाउने। जब नेता आफै कानुनभन्दा माथि जान्छ, जनता पनि कानुन तोड्न थाल्छ। दक्षिण कोरियालाई हेर्ने हो भने त्यहाँ मन्त्रीले गल्ती गर्यो भने पनि कानुनले छोड्दैन। त्यही कारण सिस्टम बलियो भयो, देश अघि बढ्यो। नेपालमा के हुन्छ? सानो मान्छेले गल्ती गर्यो भने कानुन तुरुन्तै चल्छ, ठुलो मान्छेले गर्यो भने कानुन मौन हुन्छ। यही दोहोरो मापदण्डले देश कमजोर बनेको छ। नेपाललाई आज चाहिएको नेता कानुनबाट भाग्ने होइन, शक्ति देखाएर बस्ने होइन, कानुनलाई ढाल होइन, दण्ड बनाउने नेता। याद राख्नुहोस्, जहाँ कानुन कमजोर हुन्छ त्यहाँ भविष्य पनि कमजोर हुन्छ। नम्बर 9, सक्षम टिम बनाउने क्षमता। वान म्यान सो होइन, टिम वर्क। देश एकजनाले बन्दैन। जति ठुलो नेता भए पनि उनी एक्लै सबै गर्न सक्दैनन्। तर नेपालमा समस्या के छ? धेरै नेता सबै कुरा आफै जान्छु भन्ने भ्रममा छन्। जब नेता आफैलाई सबैभन्दा बुद्धिमानी ठान्छ, त्यहाँ सक्षम मान्छेहरू छेउमै बस्न छाड्छन्। सक्षम टिम बनाउने नेता भनेको आफूभन्दा योग्य मान्छेलाई डर नमान्ने, यस म्यान होइन, एक्सपर्ट खोज्ने, आलोचनालाई पनि सुन्न सक्ने नेतृत्व। आदेश दिने मात्र होइन, सही मान्छे सही ठाउँमा राख्ने कला हो। भारतको उदाहरण हेरौँ, नरेन्द्र मोदी। उनले एक्लै डिजिटल इन्डिया बनाएनन्, उनले टेक्नोक्र्याट, विज्ञ, युवा टिम बनाए। त्यसैले काम छिटो भयो, नतिजा देखियो। नेपालमा के हुन्छ? नेता बदलिन्छ, तर टिम उही। योग्यता होइन, पहुँच हेर्ने चलन। यही कारणले नीति राम्रो भए पनि कार्यान्वयन कमजोर हुन्छ। नेपाललाई आज चाहिएको नेता एक्लै हिरो बन्ने होइन, आफ्नो मान्छे मात्र अघि सार्ने होइन, योग्य टिम बनाएर देश चलाउने नेता। याद राख्नुहोस्, ठुलो नेता त्यो होइन जो आफै चम्किन्छ, ठुलो नेता त्यो हो जो अरूलाई चम्कन दिन्छ। नम्बर 10, राष्ट्रिय स्वाभिमान र मानवता। देशप्रेम भनेको ठुलो आवाजमा नारा लगाउनु मात्रै होइन। साँचो देशप्रेम भनेको देशको हितका लागि सही निर्णय गर्न सक्ने साहस हो। तर एउटा कुरा सम्झनुहोस्, राष्ट्रिय स्वाभिमान मानवता बिना आयो भने त्यो घमण्ड बन्छ। राष्ट्रिय स्वाभिमान भएको नेता देशको हितमा नझुक्ने, बाहिरी दबावमा नआउने, देशको पहिचान जोगाउने। तर त्यही नेता मानवता पनि बिर्सँदैन, कमजोरको आवाज बन्छ, विभाजन होइन, एकता खोज्छ, बदला होइन, समाधान खोज्छ। अब अफ्रिकाको सानो उदाहरण हेरौँ, नेल्सन मण्डेला 27 वर्ष जेल बसे, तर सत्तामा पुगेपछि बदला लिएनन्। उनी बुझ्थे, घृणाले देश टुट्छ, मानवताले देश जोडिन्छ। त्यसैले साउथ अफ्रिका गृहयुद्धमा गएन। अब नेपालमा हेर्ने हो भने हाम्रो देश सानो छ, तर आत्मसम्मान ठुलो छ। हामीलाई चाहिएको नेता बाहिर झुक्ने होइन, भित्र फुटाउने होइन, स्वाभिमान र मानवीय नेता। नेपालले विकास मात्रै होइन, आत्मा पनि जोगाउनु पर्छ। पैसा आयो तर मूल्य हरायो भने देश बलियो हुँदैन। याद राख्नुहोस्, राष्ट्र बलियो तब हुन्छ जब नेतृत्वमा स्वाभिमान पनि हुन्छ र मानवता पनि। आज हामीले कुनै पनि नेपालका पार्टीको कुरा गरेनौँ, कुनै व्यक्तिको नाम लिएनौँ। हामीले कुरा गर्यौँ नेतृत्वको गुण, किनकि देश बिग्रन्छ नेता खराब भएर मात्रै होइन, हामीले गलत गुण भएको नेता रोज्दा। नेपाललाई आज चाहिएको कुरा ठुलो भाषण होइन, खोक्रो आश्वासन होइन, इमान्दारिता, दूरदर्शी र जनताको सेवक नेतृत्व। याद राख्नुहोस्, नेता आकाशबाट झर्दैनन्, जनताकै बीचबाट निस्कन्छन्। हामी जस्ता सामान्य नागरिकले जस्तो सोच राख्छौँ त्यस्तै नेता जन्मिन्छन्। अब प्रश्न यो हो, हामी फेरि त्यही पुरानै गल्ती दोहोर्याउने हो कि अब गुण हेरेर नेता छान्ने हो? यदि हामी सचेत भयौँ भने नेपाल बदलिन सक्छ, किनकि देशको भविष्य नेताको हातमा होइन, हाम्रो रोजाइमा हुन्छ। यदि यो कुराले मन छोयो भने भिडियो सेयर गर्नुहोस्, किनकि सचेत नागरिक नै सबल राष्ट्रको सुरुवात हो। धन्यवाद।